महानायक राजेश हमालको संकेत, राजनीतिमा प्रवेशको सम्भावना। नेपाली सिने क्षेत्रका महानायक राजेश हमालले अब राजनीतिमा सम्भावित प्रवेशको संकेत गरेका छन्। कर्णाली उत्सवमा बोल्दै उनले समय र परिस्थितिले मागेमा आफू राजनीतिमा सक्रिय हुन सक्ने बताएका हुन्। दर्शकबाट आएको प्रश्नको जवाफ दिँदै उनले भने, म राजनीतिमा चासो राख्ने व्यक्ति हुँ, बुझ्ने व्यक्ति हुँ, त्यसैले राजनीतिमा देखिन्न भन्न सकिन्न, तर जीवनमा एउटा यस्तो बिन्दु आउँछ जहाँ आफूलाई आवश्यक ठानेर अघि बढ्नुपर्छ। उक्त कार्यक्रममा उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे पनि धारणा राखे। परिवर्तनका लागि आन्दोलन आवश्यक र सकारात्मक भए पनि त्यस क्रममा भएको भौतिक क्षतिलाई उनले गलत ठहर गरे। हाम्रा राष्ट्रिय धरोहरहरू जले, त्यो राम्रो भएन। उनले भने, यदि सिंहदरबार र संसद भवन नजलेको भए नयाँ सांसदहरूले त्यहीँ बसेर काम गर्न पाउनुहुन्थ्यो। साथै हमालले अभिनय जीवन र वास्तविक जीवन बीचको भिन्नताबारे पनि स्पष्ट पारे। उनका अनुसार पर्दामा कट भनिएपछि कलाकार तुरन्तै आफ्नो भूमिकाबाट बाहिरिन सक्छन्, तर वास्तविक जीवनमा भावना नियन्त्रण गर्नु त्यति सजिलो हुँदैन। वास्तविक जीवनमा भावनालाई रोक्न कट हुँदैन, उनले प्रस्ट्याए। चलचित्र हेर्ने संस्कृतिमा आएको परिवर्तनबारे पनि उनले चर्चा गरे। आफूले फिल्म क्षेत्रमा प्रवेश गर्दा सिनेमा हेर्न हल नै एकमात्र माध्यम भएको स्मरण गर्दै उनले अहिलेको डिजिटल युगमा प्रत्येक व्यक्तिको आफ्नै सामग्री निर्माण गर्ने अवस्था आएको बताए। आज हरेक हातमा मोबाइल छ, टिकटक जस्ता माध्यमबाट सबैले आफ्नो कथा प्रस्तुत गरिरहेका छन्, उनले भने। कर्णाली उत्सव अन्तर्गत नखिचिएका सिनेमा शीर्षकको सत्रमा पत्रकार देवकी विष्टले हमालसँग संवाद गरेकी थिइन्। के तपाईँलाई लाग्छ राजेश हमाल जस्ता लोकप्रिय कलाकारहरूले राजनीतिमा प्रवेश गर्दा देशको नेतृत्व र व्यवस्थापनमा सकारात्मक परिवर्तन आउला कि नआउला? तपाईँको आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।